आज 2082 साल कार्तिक 23 गते आइतबार आजदेखि प्रदर्शनरत तीन चलचित्रहरू परान, जारी 2 र मनबिनाको धनले बक्स अफिसमा असली व्यापार सुरु गरेका छन्। किनकि आजबाट कामकाजी दिन सुरु भएकाले वास्तविक वर्डमाउथको परीक्षा आजबाट सुरु हुनेछ, जसमा परानले प्रमाणित गरिसकेका छन् भने मनबिनाको धन र जारी मध्ये जसको वर्डमाउथ बलियो हुनेछ त्यसैले बाजी मार्नेछन्। परानले आज बक्स अफिसमा 10 दिनमा पाइला टेकेको छ भने जारी 2 र मनबिनाको धनले 3 दिनमा पाइला टेकिसकेको छ। आज पनि बिहानदेखि बेलुकीसम्मको एडभान्स बुकिङ, डोरसेल टिकट बिक्री र अकुपेन्सीको आधारमा यी तीन चलचित्रको बक्स अफिस रिपोर्ट तयार पारेका छौं। भिडियोलाई अन्तिमसम्म हेरी आफूलाई लागेको कुरा कमेन्टमा राख्न नभुल्नुहोला। जसमध्ये केएफएक्स एपमा हेर्दा परानको धेरै राम्रो सोहरू देखिन्छ भने खल्ती जस्ता एप्सहरूमा जारीको निकै आक्रामक बुकिङ देखिन्छ। त्यस्तै मन बिनाको धनले पनि पाएको सोहरूमा अकुपेन्सी राम्रो देखिएको छ। सो संख्याको हिसाबले जारी 2 203 सो सहित अग्लो स्थानमा रहेको छ भने क्रमशः परान 179 सो र मन बिनाको धन 51 सो सहित प्रदर्शन भइरहेको छ। मन बिनाको धनको भने निकै कम सो मान्न सकिन्छ। यस विषयमा टंक बुढाथोकी स्वयंले आफूहरूलाई हेपेर कम सो दिएको भन्दै गुनासो पोहेका छन्। शुक्रबारबाट प्रदर्शनमा आएको जारी 2लाई उपेन्द्र सुब्बाले निर्देशन गरेका हुन् भने निर्मातामा रामबाबु गुरुङ, मधु मिजा र जीवन गुरुङ रहेका छन्। सञ्जय लामाको छायाङ्कन रहेको यो फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल, अनिल सुब्बा, रेखा लिम्बू, सिर्जना लिम्खु लगायतको अभिनय रहेको छ। यसले पहिलो दिन शुक्रबार 1 करोड 90 लाख भन्दा माथिको कलेक्सन गरेको अनुमान गरिएको छ भने दोस्रो दिन हिजो शनिबार पनि एडभान्स बुकिङ, डोरसेल टिकट बिक्री र अकुपेन्सीको आधारमा जारी 2ले 2.5 करोड भन्दा माथिको कलेक्सन गरेको हुन सक्ने प्रक्षेपण गरिएको छ। अब चलचित्र विकास बोर्डले बुधबार कति अफिसियल कलेक्सन रिपोर्ट सार्वजनिक गर्ने हो त्यो पनि हामी जानकारी दिने नै छौं। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 60% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा 40 देखि 50% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। यसरी केएफएक्स, खल्ती र डोरसेल टिकट बिक्रीको आधारमा आज पनि 50 देखि 70 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यता टंक बुढाथोकीले निर्देशन गरेको मन बिनाको धन गायक अशोक दर्जीको कथामा आधारित रहेको छ। यसमा अशोक स्वयं मुख्य भूमिकामा छन् भने उनी सहित सन्तोष पन्त, रमा थपलिया, सरोज खनाल, मिता ढुङ्गाना, रमेश विश्वकर्मा, भोला सापकोटा, बुद्धि तामाङ, रविन्द्र झा, उत्सव सापकोटा, एआर बुढाथोकी, बिना राउत लगायतको अभिनय रहेको छ। यो चलचित्रको आजको कलेक्सनको कुरा गर्नुपर्दा केएफएक्स, खल्ती जस्ता अनलाइन एप्स, अकुपेन्सी र डोरसेल टिकट बिक्रीको आधारमा हेर्दा बिहानको सोहरूमा 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 50% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा 40% सम्म रहन सक्ने देखिन्छ। त्यसैले आज पनि मन बिनाको धनले झन्डै 20 देखि 30 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यस्तै राम्रो वर्डमाउथका कारण बलियो बन्दै गएको परान चलचित्रलाई दीपक प्रसाद आचार्यले निर्देशन गरेका हुन्। बाबु छोराको भावनात्मक सम्बन्धमा आधारित फिल्ममा निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, प्रवीण खतिवडा, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। फिल्मको निर्माणमा देशका ठूला व्यावसायिक घराना गोल्छा समूहका शेखर गोल्छा र प्रिन्समा एडभर्टाइजका रञ्जित आचार्यले सहकार्य गरेका छन्। आजको यो चलचित्रको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 60 देखि 70% सम्म देखिएको छ भने साँझ र रातिको सोहरूमा 50 देखि 60% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज परान चलचित्रले 70 देखि 80 लाख बराबरकै कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। अब भने लागौं आज बिहान 9 बजे गरिएको केएफएक्सको अनलाइन टिकट बुकिङको लाइभ रेकर्डतर्फ। ल अब वर्किङ डेको दिन कस्तो छ त आज आइतबार? ल जारी दिएको ल यतिको त राम्रै रहेछ। 11 बजीको हामीले 9 बजी रेकर्ड गरेको भनेपछि 11 बजी 2 घन्टामा त हाउसफुलै होला। अब प्रत्यक्ष टिकट काट्ने दर्शक पनि उत्तिकै हुन्छन् होइन। ल ठिक ठिकै छ। तर यो केएफएक्समा भन्दा खल्तीमा चाहिँ धेरै राम्रो छ है जारीको advance booking, online ticket booking. तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ होइन। केएफएक्समा चाहिँ अलिक कमै देखिन्छ। ल कमै छ है केएफएक्समा चाहिँ, ल ठिक ठिकै मात्रै छ। 3 बजीको नि यस्तोमा देखियो, 8 बजीको, ल 7 बजीको, 9:45को रातिको खाली छ। सिभिल महलमा जारी 2 को छ त? ल ठिक ठिकै छ। 2:30को यतिको देखियो, 6 बजीको यतिको देखियो। अब प्रदर्शन र चलचित्रहरूमध्ये जसको वर्डमाउथ चाहिँ बलियो हुन्छ त्यसैले बाजी चाहिँ मार्छ है त। परानले चाहिँ अब बाजी मार्यो भन्दा नि हुन्छ। परानको चाहिँ दिनदिनै हल सो पनि बढिरहेछ। ल यतिको देखियो जारीको। ल यतिको ठिकै राम्रै भन्नुपर्छ, अनलाइन टिकट बुकिङ भनेको यतिको मान्नै पर्छ। अब जाउँ यसमा 8 बजीको, 8 बजी रातिको चाहिँ खाली छ है। ल अब काठमाडौँ बाहिर जाउँ बुटवलमा। बुटवलमा जाँदाखेरि चाहिँ कस्तो छ त जारी 2 बुटवलमा भनेपछि अब जाउँ जारी 2। ल यतिको देखियो 2 बजी नै। ल यसमा राम्रै रहेछ है बुटवलमा पनि। ल यतिको बिहानै 8 बजीको सोहरू राम्रै छ। ल 12 बजीको यतिको छ, जिरै रहेछ। ल अब नेपालगञ्ज नारायणघाट। ल नारायणघाटमा यतिको छ, 6वटा सो छ है, र पनि खाली खाली छ। 8 बजी बिहान रातिको दुईजनाले मात्रै काटेको छन्। यसमा पनि ठिक ठिकै छ। जालमा पनि ल 8:30मा ल यतिकोमा देखियो। अब जाउँ बिर्तामोडमा कस्तो त जारी 2 पूर्वमा हो, पश्चिममा भन्दा पूर्वमा अलिक धेरै नै हुन्छ कि। ल बिर्तामोडमा चाहिँ ल हाउसफुलै छ है बिहानै 1 बजीको नि यस्तो छ। अब 1:25को यति छ। सो पनि कति धेरै दिएको हो ल। 4:15मा नि यतिको हाउसफुल। ल 7:15को, ल 7:15को त अहिले नै फुल। बिहान 7:15, रातिको 7:15 बिहानै हाउसफुल हो। ल आम्मा बिर्तामोडमा चाहिँ बवालै छ है। अब जाउँ दमौलीमा जारी 2। ल 12 बजीको सोमा यतिको देखियो। 2:30मा यतिको छ, 5:45को यतिको छ, 8:30मा यतिको छ। ल 8:30मा खाली नै होला। अब इटहरीमा कस्तो छ त जारी 2। ल 11:15को। ल यसमा पनि राम्रो छ है। ल यतिको बिहानै भनेको राम्रै हो है। ल अनलाइन बुकिङ 5 बजी रातिको समयको यतिको अनलाइन बुकिङ भनेको धेरै राम्रो हो। ल अब वीरगन्जमा सो छ कि छैन? छ रहेछ, एउटा सो छ 12:30मा, यसमा 3जनाले काटिसकेका छन्। अब जाउँ पोखरामा जारी 2। लास्ट कस्तो छ त जारी 2। 12 बजीको ठिक ठिकै देखिरहेछ, यतिको रहेछ। अब 2:15को पनि यतिको देखियो। अब 5:45को खाली छ। रातिको 8 बजीको एकजनाले मात्रै काटिसकेको छ। ल यस्तै छ जारीको आज। अब जाउँ आज आइतबार मन बिनाको धन कस्तो त 11 बजीको। ल यसमा राम्रै छ है। ल सोहरू थोरै भए पनि राम्रो छ। ल बिहानै यतिको राम्रो हो भने 11 बजी भनेको नि यतिको हुनु भनेको धेरै राम्रो हो। ल तर सो चाहिँ एकदमै थोरै छ यो मन बिनाको धन। बिचरा टङ्क बुढाथोकीले दुःखै सो पोकाइरहेको छ क्या इन्टरभ्यूमा आएर। ल 11 बजीको यस्तो छ। ल बुटवलमा एउटा मात्रै सो छ। बुटवलमा पनि धेरै विश्वास गरेनन् कि जारी र परान जतिकोलाई चाहिँ छैन अहिले सो। अब वर्ड माउथ बलियो हुँदै गयो भने चाहिँ अब सो बढ्छ। नारायणघाटमा के अरे मन बिनाको धन। ल राम्रो छ, 11 बजीको यति रातै भइसकेको छ। ल 2:15को यति देखेँ। बिर्तामोडमा कस्तो छ त? बिर्तामोडमा मन बिनाको धनले एउटा मात्रै सो पाएको छ 10:10को। ल या ल हाउसफुल भइसकेको छ बिर्तामोडमा 10 बजीकै। ल दमौलीमा जारी के अरे मन बिनाको धन 8:15मा। ल 3जनाले काटिसकेको छ। अब जाउँ इटहरीमा मन बिनाको धन। ल मन बिनाको धनको 12 बजी 16 छ कस्तो त? ल दुईजनाले काटिसकेको छ। अब वीरगन्जमा मन बिनाको धन 3:45को। ल यसमा नि खाली खाली देखियो। अब जाउँ पोखरामा मन बिनाको धन। र ल 5:30मा यतिको देखियो, खाली नै रहेछ। ल आज आइतबार परानको चाहिँ कस्तो छ त? आमा मलाई सोहरू चाहिँ धेरै बढिसकेको छ है। ल भक्तपुरमा आमा बिहानै 2:15को यस्तो छ, 5:15को हाउसफुल हुन लागेको छ। ल 8:25को परानले गर्ने भयो, खतरै गर्ने भयो। ल वर्ड माउथ बलियो छ नि त परानको। ल ए यतिको देखियो। अब सिटी स्क्वायर मलमा यतिको छ। ल बिहानै यतिको हुनु भनेको राम्रो है। ल अब यसमा यतिको छ, यसमा यतिको छ। अब यसमा जाउँ कस्तो त? लु राम्रै देखिने, यसमा चाहिँ खाली रहेछ, त्यो देखियो। ल यसमा यतिको देखियो, 2 बजीको यतिको छ। अब 4 PM को यस्तो छ। ल 6 बजीको, 6:15को, 9:15को। ल अब फिल्म हलमा ल दरबार स्क्वायर मलमा 3टा सो छ ल, यहाँ नि राम्रै देखियो। लभिङ मल, आमा लभिङ मलमा चाहिँ हाउसफुल हो ल, 11:30 को ल बिहानै ल, गर्नु गरे ल, गर्नु गरे ल। ल सिभिल मलमा नि यत्तिको देखियो त ल। अब जाउँ बुटवलमा परान ल, एउटा सो रहेछ बुटवलमा नि लु हाउसफुलै रहेछ यसमा नि। नेपालगञ्जमा परान दुईवटा सो छ, 2:45 ल। काठमाडौँ बाहेक बाहिर चाहिँ अलिक कम सो छ है फेरि परानको, काठमाडौँमा चाहिँ अलिक धेरै छ ल। परानको यसमा पनि कतिवटा सो छ भन्दाखेरि यसमा चाहिँ धेरै ल, चारवटा सोमा यतिको थियो, 2 बजीको यतिको छ, 5 बजीको ल 40% भन्दा माथि नै छ ल। 8 बजीको नि रातै भइसकेछ ल, एक लाइन त आइसकेको छ। अब 2 6 बजीको 5 बजीको ल। अब परान बिर्ताउन चाहिँ कस्तो छ त? परानलाई कति एउटा मात्रै सो छ परानको ल, यसमा नि हाउसफुल ल, एउटा मात्रै सो रहेछ तर हाउसफुल। दमौलीमा परान ल 11:30 को ल ठिक ठिकै देखियो, 2:45 को ल खाली छ, 5:15 को खाली नै छ भन्दा नि हुन्छ। अब जाउँ इटरीमा परान, इटरीमा कस्तो छ त? 5 चारवटा सो रहेछ आमा ल, यसमा नि हाउसफुल ल इटरीमा नि। 8:30 को नि 10 बजी रातिको चाहिँ खाली रहेछ ल। अब जाउँ वीरगन्जमा छ कि छैन त परानलाई छ, परानलाई वीरगन्जमा दुईवटा सो दिएछ, अस्ति फेरि थिएन है ल। यसमा पनि राम्रै बुकिङ छ है ल। पोखरामा परानको कस्तो छ त भन्दाखेरि चारवटा सो छ ल। ल यसमा पनि ठिकठिकै देखियो, रातै भइसकेछ बिहानै 5 बजीको रातिको साँझको 8 बजी रातिको ल यस्तै छ ल परान।